त्यो कथामा फिट गराएर 7वटा कथाहरूको चाहिँ सङ्ग्रह त्यसरी चमेलीको फुल बैजनी रुमाल तयार भयो। यद्यपि त्यो सङ्ग्रह भएका प्रत्येक कथा एउटा एउटा उपन्यास बन्ने हैसियत चाहिँ राख्छन्। फेरि तिनलाई मैले अलिकति 2-4 महिना काम गरेको भए उपन्यास बन्थे, कम्तीमा पनि 150-200 पेजको उपन्यास बन्थ्यो मैले चाहेको भए। तर होइन, तिनीहरूको चाहिँ निश्चित यात्रा त्यति नै हो। त्योभन्दा बढी गऱ्यो भने अलिकति झिझो लाग्दो पनि हुनसक्थ्यो होला, अलिकति भनौँ पट्यार लाग्दो, अलिकति आकर्षणहीन पनि हुनसक्थ्यो जस्तो लागेर मैले त्यसलाई त्यतिमै राख्न रुचाएँ।
तपाईँको उपन्यासमा वियोग र पर्खाइलाई एकदमै मधुरो लयमा तपाईँले सृजना गर्नुहुन्छ। तपाईँ अलिकति बढी यो पीडामा, दुःखमा, वियोगमा सृजनशील हुनुहुन्छ हो?
एकदमै त्यो चाहिन्छ पनि। त्यो नभए तपाईँ एकदमै बिन्दास मुडमा हुनुहुन्छ भने लेख्ने बेला र लेख्ने बेलामा तपाईँलाई एकदमै भावुक हुनु छ भने त्यो दुइटाको तारतम्य मिलाउनलाई एकदमै गाह्रो हुन्छ। त्यो तपाईँले पुराना दुःखहरू खोज्नुपर्छ, पुराना पीडाहरूलाई ठसठसी कन्दै तपाईँले विचारमा, शब्दमा रूपान्तरित गर्नुपर्छ, होइन? यो एउटा च्यालेन्ज पनि हो। त्यो भएर लेख्ने मान्छे सकेसम्म अलि एक्लो भएकै राम्रो जस्तो लाग्छ मलाई। धेरै सामाजिक उसमा चाहिँ घुल्न थाल्यो भने, धेरै रमझममा हराउन थाल्यो भने, धेरै सुखको लोभ गर्न थाल्यो भने लेख्ने मान्छेभित्रको चाहिँ त्यो एउटा जुन खुराक हुन्छ त्यो सकिँदै जान्छ जस्तो लाग्छ मलाई। त्यो भएर म अहिले जहिले पनि के गर्छु भने अलिकति एक्लै नै खोज्छु। म त्यति धेरै भिडहरू रुचाउँदिनँ, त्यति धेरै एक्सपोजर पनि रुचाउँदिनँ म। अब अहिले त अब एक्सपोजर रुचाउँदिनँ भन्छस्, तर पडकास्टहरूमा देखिरहेछस् नि भन्ला नि फेरि कतिपय प्रियजनहरूले, होइन? तर यसको माने अब यो के पनि हुँदो रहेछ भने फेरि लेखन मेरो रोजीरोटी पनि हो, फुल टाइम राइटर हो, किताब बेच्नै पर्छ, किताबलाई धेरैभन्दा धेरै ठाउँमा पुर्याउनै पर्छ पाठकहरू माझमा। त्यो हुनाले यो आजको आवश्यकता यस्तै खालको भयो, त्यो हिसाबले प्रस्तुत हुन्छु।
यो कहिलेकाहीँ जस्तो आजकल लेखकहरूको म अलिकति त्यो पुस्तकहरू हेर्दाखेरि लाइक नेटफ्लिक्स अथवा वेब सिरिजहरूको जस्तो त्यो खालको शैलीमा लेखिरहेको मैले देख्छु होइन।
हजुर,
यो लेख्दाखेरि यसको भिजुअल एडेप्टेसनलाई त्यो दिमागमा राखेर लेख्नु चाहिँ अहिलेको बाध्यता हो।
होइन, म चाहिँ कहिले पनि त्यसो गर्दिनँ। मैले बरु छोटो कथाहरूमा गर्न सकौँला, होइन, तर एउटा सिँगै उपन्यासमा चाहिँ मैले त्यस्तो म गर्दिनँ। जस्तो मैले चमेलीको फुलमा चाहिँ नि बकाइदा म फिल्मबाट धेरै इन्सपायर हुन्छु। कतिपय कथाहरू मैले भनेको पनि छु विभिन्न ठाउँमा, मलाई भन्नलाई त्यस्तो कुनै सङ्कोच पनि लाग्दैन।